यहाँदेखि चाहिँ यो चाहिँ तलतिरको डुङ्गेश्वर बजार हो होइन। यहाँदेखि चाहिँ डुङ्गेश्वर दामी देखिने रहेछ। अनि ऊ पर चाहिँ एउटा पुल छ, त्यो नयाँ पुल अघि नै मैले भनिसकेँ। अनि अघि चाहिँ म गएको ऊ त्यो पुलमा हो, हजुर देख्न सक्नुहुन्छ, यो सुर्खेत जाने पुल हो होइन। म त्यहाँ गएको। अनि त्यसपछि सर र यो बजार हुँदै हिँड्दै हिँड्दै म अगाडिसम्म आएर हजुरहरूलाई अनि भिडियो पनि खिचेँ, अनि हल्का बोल्दै पनि आएँ। अनि अब चाहिँ म यहाँदेखि अझै माथि जानुपर्ने हुन्छ। हल्का माथि आएँ, हल्का माथिदेखि चाहिँ अलि राम्रो देखिन्छ होला। अनि म ट्याक्क पारेर हल्का माथि गएर भेट्छु है त हजुरहरूलाई। एकदम लामो बाटो छ, भिडियो सायद यो लामो हुन्छ होला, एकदम लामो हुन्छ। सायद म दुईवटा भिडियो जति हाल्छु होला के, म यहाँदेखि आफ्नो गाउँ घर पुगेकोसम्म। अनि मेरो चाहिँ खास म आएको चाहिँ म नागरिकता बनाउनुको लागि म सिफारिस दिन आएको है गाउँमा। अनि सिफारिस दिनको लागि म आफ्नै गाउँको वडाकामा आउनुपर्ने हुन्छ। अनि म त्यही काममा आम, म सिफारिस दिन आएको, सबै भिडियो खिच्छु। अनि त्यही हो, हल्का माथिदेखि झन् राम्रो देखिन्छ। अनि त्यसपछि हल्का माथि जान्छु। अनि यहाँ एउटा बजै हुनुहुँदो रहेछ, मलाई हेरिराख्नु भएको छ। हल्का माथि जान्छु, अनि त्यसपछि त्यो भेट्छु हजुरहरूलाई म। बजै, सन्चै हुनुहुन्छ? घर कहाँ हजुरको? ए, यहीँ हो? मेरो घर त उता उता भैरी। यो होइन, यो ऊ हो, यो म भिडियो बनाउँदै हिँडेँ, युट्युबमा हाल्छु मैले यो भिडियो। यहाँ डुङ्गेश्वर बजारको सब मैले खिचेँ, अनि उता गाउँतिर पनि खिच्छु, अनि सबै भिडियो युट्युबमा हाल्छु। ए, बजै घर त यहीँ रहेछ। म त हिँडेर जाने हो त, अनि अटोमा जाने भनेको उहाँ बिउ राखेसम्म एकजनालाई अनि नलग्ने रहेछ, अरू मान्छे नै भेटेन नि, म हिँड्दै जान लाम। बजै घर हो यो? बजै घर रहेछ यहाँ, एकदम राम्रो छ। अनि बजै हुनुहुन्छ उहाँ। अनि केरा पनि रहेछ, केरा फलेपछि मलाई नि दिनलाई। अनि मजाक गरे बजै। अब चाहिँ म जान्छु, हल्का माथि गएर भेट्छु है हजुरहरूलाई। मैले चाहिँ हल्का माथि पुग्छु, हल्का माथि पुग्यो, ए त कहाँ? हल्का माथि पुग्छु अनि डुङ्गेश्वर देखाउँछु भनेको झन् झन् माथिको त्यति त्यति कुहिरोले ढाकिदियो डुङ्गेश्वर। त्यसको लागि अब म माफी मागेँ। यस्तो दामी देखिन्छ यहाँदेखि होइन, हजुरहरूलाई म देखाउँछु है। यो हेर्न सक्नुहुन्छ, यो रोडदेखि आएको म सर होइन, यस्तो तल छ कि खोला, हेर्नु न, एकदम तल छ, माथिदेखि बगेर आइरहेछ खोला। यो रोडै रोड जानुपर्ने हुन्छ, तल खोला माथि रोड, कति रमाइलो हुन्छ। एकजना अर्को साथी, एक दुईजना अरू साथी, मिल्ने साथीहरू होइन, अरू मान्छे भइदिएको भए रमाइलो हुन्थ्यो। तर म अहिले एक्लै छु, एक्लै भए पनि म रमाइलो गरेर हिँडिरहेको छु, किनभने चाहिँ मसित हजुरहरू हुनुहुन्छ नि त। अहिले त हामी धेरैजना छौँ, तपाईँ को को हुनुहुन्छ हजुरहरूले हेरिरहनु भएको। त्यही भएर मेरो साथी भनेको हजुरहरू हो, त्यही भएर म एक्लै हिँडिदिन्छु। अनि मास्क पनि अब के को लागि लाउने हो र झिकम। अनि मैले स्टिकदेखि खिचिरहेको छु। अनि त्यही भएर खै कति कस्तो पो आयो, राम्रो आयो होला। मेरो साथ विपिन साथीले दिएको, विपिनले पनि भिडियो हेरेर होला, धेरै धेरै धन्यवाद मलाई स्टिक दिएको। मैले स्टिक मगाएको छु, अनि एक हप्ता लाग्छ आउन भन्दै थिएँ। अनि स्टिक अनि क्यामेरा क्वालिटी पनि खासै राम्रो त छैन, त्यही पनि मैले अब बिस्तारै होइन। अनि स्टिकदेखि चाहिँ हल्का ऊ लाग्ने रहेछ क्या, भिडियो खिच्न नि मन लाग्ने रहेछ। अनि मोबाइल भए चाहिँ अलि ऊ लाग्थ्यो, स्टिक भए चाहिँ हल्का भिडियो हो है भन्ने पनि हुन्छ। अनि त्यही हो, म हिँडिरहेको छु, कस्तो दामी छ सर र भिडियो हेरौँ न। हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ त बाँदर रहेछ यार। बाँदर धेरै रहेछ यहाँ, बाँदर। अनि एउटा खुसीको कुरा, घाम पनि लाग्यो, अनि एकदम खुसी लाग्यो मलाई। बाँदरहरूले हेरिरहेछन् मलाई। बाँदर अरू पनि छन्। अघि कति धेरै गएँ म अहिले, म आएपछि सब गायब भएको। अघि यहाँ रोडैभरि थियो कि, छपक्कै थियो कि यहाँ तलतिर होइन। अनि म छु, अनि हल्का अगाडि गएर भेट्छु है त। म चाहिँ अहिले ट्याक्क पारेर यो ठाउँमा आइपुगेँ। ठाउँ हजुरहरू देख्न सक्नुहुन्छ, यस्तो खतरा छ तलतिर भिर। मेरो खुट्टा यहाँ छ, मेरो खुट्टा हल्का यसरी गयो भने म गएँ होइन, त्यसपछि म यहाँ भेटिन्न, एक महिना लागेपछि भेटिन्छु म यहाँ। यस्तो ठाउँ छ, घाम लाग्नु लाग्छ।
घाम लागेपछि अलि रमाइलो हुन्छ सर। अनि यो चाहिँ रोड हो है, यो रोडदेखि म भएर आएर म यता जानुपर्ने हो। सर घुमेर फेरि डाँडामा आएको छ रोड। अनि यो चाहिँ बुटो मलाई बहुत मन पऱ्यो क्या होइन, यो बुटो चाहिँ मलाई एकदम धेरै मन पऱ्यो, किनभने चाहिँ यहाँदेखि यस्तो देखिन्छ क्या, यस्तो सही देखिन्छ। अनि ऊ त्यहाँ बस्ने फोटोहरू खिच्न एकदम दामी हुन्छ। म एकछिन यहाँ बस्छु, यही बुटोमा बस्छु अनि बसेपछि अनि बिस्तारै हिँड्छु है त, त्यसपछि भेटौँला है। तलबाट एउटा दाइ आउनुभएको छ, दाइ हो कि अङ्कल हो को हो खै आउनुभएको छ, मलाई हेरिरहनु भएको। ठिकै छ, म एकछिन यहाँ बस्छु अनि त्यसपछि भेटौँ। हजुर, स्कुल यहाँ तलको? ए दाइ चाहिँ स्कुलसम्म रहेछ, म चाहिँ उता बिउराखेतसम्म जाने हो, मेरो त माथि नै गाउँ जाने काम हो। अनि उतादेखि अटो आइरहेछ, अनि अटोलाई सर जान दिउँ। अटोमा मान्छेहरू धेरै बसिरहनु भएको। ट्याक्क अटोको मान्छेलाई भेटौँ है, हेलो भनौँ है, केही रिप्लाई गर्नुहुन्छ कि नै। अनि यही हो, यहाँदेखि एकदम दामी छ ठाउँ। हजुरहरूलाई अलि मेरो मोबाइलको क्वालिटी राम्रो छैन, त्यसको लागि सरी फर that. अनि त्यसपछि मान्छेहरू आइराख्नु भएको छ, एकदम धेरै रमाइलो छ। अटोमा बाबुहरू आइराख्नु भएको छ। ओए मलाई हेर्नु, मलाई हाँस्नु, मलाई खुसी लाग्यो, धेरै धेरै धन्यवाद। म भेट्छु है त अहिले। यहाँ चाहिँ सानो फल्स रहेछ है, सर क्या दामी छ भने अब माथिदेखि आइरहेको रहेछ पानी। सायद यो पानी परेको बेला, बर्खाको बेला यो ठुलै भएर आउँछ। अनि यहाँ तलतिर जान्छ यो तलको खोलामा। अनि त्यसपछि म छु, त्यसपछि म मात्रै छु, अनि म हिँड्दैछु होइन। अब घाम लाग्ने जस्तो भइरहेछ है, हजुरहरू देख्न सक्नुहुन्छ घाम लाग्ने जस्तो भइरहेछ। हल्का माथितिर गएको, माथितिर लाग्न सुरु पनि भयो होला। घाम भयो भने अलिक राम्रो हुन्छ, हल्का माथि गएर भेट्नुपर्छ, सही देखिन्छ त्यहाँदेखि। अनि अहिले चाहिँ घाम लाग्यो, मैले भनिसकेँ, एकदम खुसी लागेको छ मलाई घाम लागेर, किनभने चाहिँ घाम यस्तो जाडोको बेला बिहान कुहिरो लागेको बेला घाम देख्यो भने एकदम खुसी लाग्ने रहेछ। अनि त्यही अहिले त गर्मी पनि भयो हिँड्दा हिँड्दा। अनि म गाडीमा हुँदाखेरि चाहिँ मैले भिडियो बनाएको बेला लाइभ बसेको टिकटकमा भनेर अनि मलाई भन्नुहुन्थ्यो एकजनाले। अनि म लाइभ बसेको होइन, त्यो म लाइभ बसेको होइन, भिडियो बनाएको युट्युबको लागि दाइ भने मैले होइन। अनि त्यसपछि आजभोलि होइन लाइभ बसेर होइन, आजभोलि होइन म के अरे त्यो लाइभ बसेर होइन फलोवर्स बहुत बढाउँछन् होइन। टिकटक खोल्ने बित्तिकै हजुरहरूलाई फलोवर्स आएछ भने यति यति फलोवर्स बढाइदिन्छु लाइभ, अनि लाइभमा आइहाल्नु, मेरो जोइन हुनु भनेर बहुत भनिरहन्छन् होइन। तर त्यो मलाई मनै पर्दैन के, किन थाहा छ? किनभने चाहिँ तपाईँ त्यो लाइभमा जानुहुन्छ होइन, तपाईँ त्यो लाइभमा गएर फलोवर्स बढाउँछ, दसैँ हजार फलोवर्स बढाउँछ, तर तपाईँको लाइक 100-150 मात्रै आउँछ। किन थाहा छ? किनभने चाहिँ त्यो फेक फलोवर्स हो के, त्यो जबरजस्ती बनाएको फलोवर्स हो क्या। त्यही भएर त्यो मलाई त्यो फलोवर्स चाहिँ बढाउने लाइभ साइडमा मलाई मन पर्दैन क्या। आफूले जे जानेको छ होइन त्यही देखाउने, अनि हो म यसलाई मन पराउँछु भनेर फलो गऱ्यो, फलोवर्स भयो भने त्यो ठिक हो। तर त्यो जबरजस्ती त्यो ए 10,000 20,000 अनि फलोवर्स बनाएर तपाईँको लाइक 100-150 आउँछ भने त्यो काम तपाईँ छोडिदिनु। लाइक बढाउनु छ भने गर्नु लाइक, किनभने चाहिँ लाइक त बढेर बढेकै हुन्छ, घट्दैन, तर फलोवर्स चाहिँ घट्छ कि। किनभने चाहिँ मैले भिडेन दाईको भिडियो हालेको थिएँ होइन, भिडेन दाईको भिडियो हालेको थिएँ, अनि त्यो भिडियो चाहिँ होइन 2 लाख क्रस भ्युज गयो होइन, 30,000 लाइक भयो होइन। अनि मेरो फलोवर्स 100-150 थियो होइन, मेरो 1000भन्दा बढी फलोवर्स थियो होइन। अहिले मेरो घटेर 1000 भन्दा कम फलोवर्स छ। किन थाहा छ? किनभने चाहिँ त्यो मेरो फलोवर्स नै होइन कि, त्यो भिटेनको फलोवर्स हो कि। त्यो भिटेन दाईलाई मन पराउने त्यो फलोवर्स अहिले मलाई अनफलो गरेर भिटेनसित गइसकेका छन् क्या। त्यही भएर त्यो लाइभ साइभ मलाई मन पर्दैन भनेर मान्नुहुन्छ भने हजुर पनि त्यस्तो नगर्नु, किनभने चाहिँ आफूले जे जाने जेमा जे ट्यालेन्ट छ त्यही बरु टिकटकमा देखाउनुहोस्। त्यो ए लाइभ बसेर फलोवर्स बढाउनु भयो भने हजुरहरू त्यो भाइरल हुनको लागि हो कि, त्यो भाइरल साइरल त्यस्तो, त्यो भाइरल साइरल भन्ने त्यो त्यस्तै हो क्या, त्यो आफ्नो ट्यालेन्टले हुने हो भाइरल। त्यो ए लाइभ बस्ने फलोवर्स बढाउने अनि लाइकै आउन्न, भाइरलै हुन्न, यस्तो त्यो खासै मलाई मन पर्दैन। अब हजुरहरू के भन्छ, हजुरहरू अब गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा छैन, तर मलाई चाहिँ मन पर्दैन, मलाई लागेको भएन। हजुरहरूले त्यस्तो नराम्रो सोच्नु होला। त्यही हो, त्यो लाइभ साइभ बसेर त्यस्तो गर्ने ठिकै हो, म त बस्दैन त्यस्तो खासै। जतिको बढ्छ मेरो घटिरहेको, 1000भन्दा कम भइरहेको फलोवर्स, घट्ने घट्छ होइन। अब मलाई जो जसले चिन्छ मन पराउँछ राम्रो मान्छ त्यसले फलो फेरि गर्नेछ। अनि त्यही हो, राम्रो भए नभए नि आफूले गर्ने हो। अनि त्यही हो, म चाहिँ अब हिँड्दैछु यहाँदेखि। अलिक बढी बोलेँ क्या मैले होइन, त्यो चाहिँ ठिक छ। अनि अहिले त म आधा बाटोमा छु म, अनि साढे अनि 8 बजेर 10 मिनटमा हिँडेको, अनि त्यही 9 बज्न लाग्यो, 9 बज्ने लाग्यो है। कति घन्टा लाग्छ मलाई अब हिँडेर जाँदैछु म। अटो यतादेखि मात्रै आयो, यतादेखि म जाने उता जाने आएन, हिँडेरै पुग्छु होला म।
हिँड्न पनि मजा आउँछ नि होइन, यस्तो दामी होइन, जङ्गल हेरेर ट्याक्क तल खोला छ, खोला यसो गरिरहेछ, एकदम रमाइलो हो यो भनेको। म त खुसी छु, हिँडिरहेको छु, त्यही हो। अनि हल्का अगाडि गएर भेट्छु है त। अनि एउटा कुरा, आज चाहिँ मेरो साथीको बर्थडे हो होइन। आज मेरो सुन्दर साई, तैँले पनि भिडियो हेरेर होला मेरो साथी, तेरो चाहिँ आज बर्थडे हो। अनि आज बर्थडे सेलिब्रेट गर्ने भनेको यसो पार्टी सार्टी खुवाउँछु भन्दै थियो। आज मेरो कामले गर्दा यता आएँ, त्यसको लागि सरी है दोस्त। मैले भोइस विस के अरे बर्थडे विस चाहिँ गराएको छु फेसबुकमा। अनि त्यही हो। अनि केटाहरू इन्जोय गरेर होलान्, ठिकै छ। मैले नत्र आज साथीको बर्थडेको भ्लग पनि हाल्ने सोचिरहेको थिएँ, अनि त्यो भएन किनभने चाहिँ म यता कामले आउनु पऱ्यो, त्यसको लागि सरी है। अनि अर्कोचोटि रमाइलो गर्नुपर्छ। अनि म जान्छु अगाडि, हल्का अगाडि जान्छु, अगाडि गएर भेट्छु। हिँडिरहेको छु यहाँ रोडदेखि, यतादेखि उता जाने अटो चाहिँ पाएन मैले, उतादेखि मात्रै आएको पाएँ। त्यसपछि दाइ कहाँ जानु लाग्नुभयो? स्कुल। स्कुल कता जानुहुन्छ हजुर? ओइरी भन्दा यता माथि र यहाँदेखि माथि जानुहुन्छ हजुर? कतिमा पढ्नुहुन्छ? 11 पढ्नुहुँदो रहेछ। तर तपाईँलाई मैले दाइ भने म 12मा पढ्छु है फेरि। कति वर्ष हुनुभयो? 19 हुनुभयो, मभन्दा जेठै हुनुहुँदो रहेछ। अनि क्लासले ठुलो हुनु उमेरले हुन्छ, म किनकि 17 छु म, त्यही भएर दाइ भने। हजुर घर कहाँ हो?
मेरो घर यहीँ अगाडि हो।
ल ल ठिक छ। मैले युट्युबको लागि भिडियो बनाएको, त्यही भएर हजुरसित बोलेँ। यसो हेर्नु न, नाम भन्नुपर्छ?
हुन्छ।
रोक्ने। यहाँ चाहिँ ट्याक्क अगाडि बहिनीहरू आएर रहेछन्, स्कुल जानलाई होला हिँडेको। स्कुल जानलाई हो हिँडेको? कहाँ स्कुल? ओइरी। कतिमा पढ्छौ दुइटा? 8 र को 8 को 7? ए नाम के हो तिमी दुइटाको? भन्नु न, भन न। ए ल ल ठिक छ। बहिनीहरू रहेछन्, यसो बोलिदिएको म बहिनीहरूसित। स्कुल पढ्न जाने रहेछन्, एउटा 8मा अरे, एउटा 7मा अरे। अनि हजुरलाई त एन्टरटेनमेन्ट गराउनु पऱ्यो। बाई बाई गर न, देखिएन, बाई गरेको थिएँ नि एउटा बहिनीले। अनि त्यही हो। अनि त्योभन्दा अगाडि पनि मैले एउटा दाइलाई भेटाएको थिएँ, 11मा पढ्नु हुँदो रहेछ। म चाहिँ 12मा पढ्छु, तर उमेर अब क्लासले त्यो म 12मा पढ्छु होइन, अब दाइ 11मा पढ्नुहुन्छ, सबै मभन्दा जुनियर हो भनेर भाइ भन्न मिल्दैन है कसैले पनि। किन भनेपछि सानो र ठुलो भनेको क्लासले होइन कि उमेरले हो हुने। त्यही भएर मैले दाइ भनेर रेस्पेक्ट गरेँ, यसो भिडियो हेर्नु न भने। अनि नाम दिएँ मैले त्यो दाइलाई युट्युबको, हेर्नुहुन्छ होला। त्यही हल्का अगाडि गएर भेट्छु है। यहाँ फेरि मैले भाइहरू भेटाएँ, एउटा भाइ एउटा बहिनीलाई भेटाएँ। दुइटै बहिनी हो क्या भेटाएँ। के छ, के हो तिम्रो नाम? लीला कार्की। तिम्रो नाम के हो? निशा के कार्की। यिनीहरू रहेछन्। कहाँ जान्छौ तिमीहरू? उता परको स्कुल जान्छौ माथि? अनि यता तलतिर खोला तलतिरको स्कुल जान्नु? ए घर कहाँ तिमीहरूको? यहीँ तलतिर? ल आइज, मस्त जानुपर्छ स्कुल। अँ म पनि तिमीहरूको स्कुलमा जाने हो। मैले त यहाँ साथीहरू भेटाइसकेँ, बहिनीहरू दुइटा मेरो साथी हुन्छ यिनीहरू। अनि यो घर कसको हो नानी? नानी यो घर कसको हो? यो घरमा म एकचोटि आएर पानी खाथेँ। यहाँ म एकचोटि असारको यसको महिना पानी परिरहेको थियो, अनि म यहाँ चाहिँ ऊ पानीमा भिज्छु भनेर यहाँ बसाएको थिएँ। के छ भाइ, तिम्रो घरमा आएर मैले पानी खाएको थिएँ एकचोटि। अब चाहिँ म जान्छु हिँड्दै यहाँदेखि। बहिनीहरू छ, आइज मस्त जानुपर्छ, बहिनीहरूसित जान्छु म। अनि साथी पाएँ मैले। कतिमा पढ्छौ तिमीहरू?
5 3 ए बाल शिशु।
म भनिदिउँ, तिमी 5, तिमी 3, तिमी शिशु होइन? मैले थाहा पाइदिएँ। माथितिर नि घर रहेछ। अनि त्यसपछि म हल्का अगाडि गएर भेट्छु है हजुरहरू। अर्को भाइ आइसक्यो यहाँ। तिम्रो नाम के हो? सुनिल। सुनिल के अरे नेपाली? म पनि नेपाली हो। ल म पनि नेपाली, यिनी पनि नेपाली। अरू तिमीहरू कार्की हो नै? यस कार्की। हामी चाहिँ नेपाली नेपाली पऱ्यौँ होइन? म पनि, मेरो नाम सुमित नेपाली, तिम्रो नाम सुनिल है? सुनिल नेपाली। अब चाहिँ हामी कतिजना भयौँ? 6जना भयौँ है, 6जना साथी भयौँ। अब चाहिँ हामी जाँदैछौँ माथितिर। यिनीहरू चाहिँ उता माथिदेखि स्कुल जानु रहेछन्, अन्त हल्का माथि भेटौँ है त। अब चाहिँ अनि यिनीहरू भाइ बहिनीहरू यो बाटोदेखि चाहिँ माथि स्कुल जानु रहेछन्। ल जा है त, ल बाई गरिदिए सबैले। ल यिनीहरू चाहिँ अब यहाँदेखि गयो। यहाँदेखि म परदेखि चाहिँ यिनीहरू घरदेखि साथी बनेर आयो है म तिमीहरूको। हामी साथी भएर आयौँ। अनि त्यसपछि अब चाहिँ यिनीहरू माथि स्कुल पढ्नलाई गएँ। म चाहिँ अब यो बाटो जानुपर्ने हुन्छ, मेरो बाटो यो हो। म चाहिँ यताबाट गइरहेको छु। अनि हजुरहरूलाई म एउटा चिज देखाउँछु है हल्का अगाडि गएर।
ल भाइ, फेरि भाइ, यो चाहिँ भाइ चाहिँ नेपाली रहेछ, मलाई खुसी लाग्यो। सुनिल नेपाली, सुमित नेपाली। अनि हजुरहरूलाई म एउटा चिज देखाउँछु है। यो बाटो चाहिँ हामी चाहिँ पहिला यहाँदेखि हिँडेर आउँथ्यौँ के, किनभने यो रोड चाहिँ पछि बन्यो नि त। त्योभन्दा अगाडि चाहिँ हामी यो खोलाबाट हिँडेर आउँथ्यौँ। हजुरहरूको कसलाई यो मेरो आफन्त दाईहरूलाई थाहा होला, यो बाटोदेखि हिँडेर आएर यो खेत भएर हिँड्दै होइन, अनि यो खेत भएर त्यो हिँड्दै अनि यहाँ आएर यो खेतको यहाँ बारी, यहाँ रोड थियो कि पहिला होइन, यहाँनिर बाटो थियो कि। अनि यो बाटोदेखि हुँदै यो जङ्गल छ नि जुन, यो जङ्गलमा हामी पसेर जाने गर्थ्यौँ। अहिले चाहिँ यो रोड भइसक्यो, अहिले चाहिँ रोडदेखि छ। त्यही पहिल्यैकै बाटोको मासतिरपट्टि रोड बनेको, खासै केही फरक छैन। अनि त्यही हो, हल्का भनिदिउँ भनेर। अनि एकदम दामी छ यहाँदेखि यो माथि चाहिँ पराजुल अनि यो वैरी पर्छ है, यो डाँडो चाहिँ वैरी पर्छ, अनि यो पराजुलको डाँडो उता माथितिर पर्छ। एकदम सही छ डाँडो वरिपरि होइन जङ्गल, अनि हामी बिचमा खोला, अनि त्यसमाथि रोड छ। म हिँडिरहेको छु, हल्का पर जान्छु, त्यहाँ गएपछि भेट्छु है त। अहिले चाहिँ म त्यहाँदेखि हल्का अगाडि आइसकेँ। अहिले चाहिँ मलाई गर्मी पनि भयो, टोपी सोपी तानेँ मैले। अब चाहिँ म एकछिन यहाँ बस्छु होइन, रेस्ट पनि गर्नु पऱ्यो नि त। अब चाहिँ म एकछिन यहाँ बस्छु अनि यहाँनिर। अनि चाहिँ म अहिले यहाँ यस्तो छ है, यहाँ यो रोडदेखि उता जानुपर्ने हुन्छ। म यो रोडदेखि आएँ, अनि तल खोला छ, एकदम बवाल। म त होइन खोला हेर्दै नै यो छेउछेउबाट हिँडेर आइरहेको छु, एकदम रमाइलो भइरहेछ होइन। अनि त्यही हो, म एकछिन अब यहाँ एकछिन बस्छु, अनि त्यसपछि हिँड्छु, अनि त्यसपछि हल्का माथि गएपछि भेट्नु देखाउँछु। अनि हजुरहरूलाई यो तलबाट हिँड्थ्यौँ है हामी पहिला चाहिँ, यो रोड नहुने बेला यो खोला भयो, यो जङ्गल के यस्तो जङ्गलको भित्रभित्र मात्र जान्थ्यौँ। यो पनि जङ्गलको बिचमै छ, तर फरक यति हो कि अहिले रोड बन्यो, पहिला रोड थिएन, बाटोमा हिँड्नु पर्थ्यो। बाटो पनि एकदम अप्ठ्यारो थियो बाटो। अहिले चाहिँ धेरै राम्रो भइरहेको, यता गाडीहरू आइरहेको हुन्छ, बसहरू अटोहरू लागिरह, एकदम जस ठाउँ भइरहेछ होइन। विकास भइरहेछ, त्यही हो। हल्का माथि गएर।